एकदमै थुप्रै खालका क्षणहरू छन्, सबै त नभनौँ। बुवाले पिट्नुहुँदा यसरी पिट्नुहुन्थ्यो, थाहा छ तपाईँहरूलाई? बुढाहरूले अब त्यो माथि पनि जीवन जल खाएर यसरी पिटे कस्तो हुन्छ, बदमास गर्दा जीवन तिन पानी हुन्छ नि हामी, होइन, कस्तो हुन्छ। तर आमाले पिट्नुहुँदा चाहिँ यसरी पिट्नुहुन्थ्यो, बुझ्नुहुन्छ नि, यस्तो हाड हो कि अब यस्तो चाहिँ हाड हो। त्यो चाहिँ मेरो अब आमा ममतामय, अब आमा कति माया गर्नुहुन्छ होइन। अनि त्यो साह्रै नै मेरो लागि बुवाले धेरै पिट्नुहुन्थ्यो, क ख पढाउँथ्यो, धेरै पिट्नुहुन्थ्यो। अनि तर बुढाले यसरी दिन्थ्यो नि त। त्यो एउटा क्षण छोरालाई छोरीलाई आमाले जहिले पनि यसरी गर्नु, यो भित्र चाहिँ मायाको पोखर हुन्छ भन्ने म माया लागेर यसो गर्छ। आमा धेरै नै मायाको खानी। र दोस्रो कुरो अविस्मरणीय क्षण मेरो लागि आमाको जीवनमा, त्यो बेलामा आमालाई प्रभुलाई ग्रहण गर्नुभएको थिएन। मेरो छोरा बितेको, छोरापछि श्रीमती बितेको, त्यसपछि चर्चका प्रियजनहरूले छोडेर गएको बेला, त्यो बेलामा एकदमै एक्लो महसुस भएको आभास भएको समय थियो। अनि आमाले सबै कुरो सुन्नुभयो। अनि बुढी आमा त्यतिखेरसम्म दुइटै आँखा बन्द भएको थिएन उहाँको। अनि आमा दौडेर आउनुभयो, घरमा आउनुभयो। तिमीले नबोलाए पनि म आएँ यतिखेर चाहिँ एक हप्ता म तेरो घरमा बस्छु भन्नुभयो। एक हप्ता बस्नुभयो। आमाको एक हप्ताको बसी बसाइ काल मेरो परिवार र आमाले भन्नुभयो, अनि तिमी यति कमजोर ठान्नु हुँदैन, मैले तिमीलाई हरियो साग खाएर जुन सेतो दुध पिलाएँ, त्यो दुध यति कमजोर छैन छोरा, तिमी बलियो हुनुपर्छ, तिमी बलवान हुनुपर्छ। आमाले ग्रहण गर्नुभएको थियो नि त त्यो कुरोलाई। त्यो मेरो निम्ति धेरै प्रेरणादायक कुरा हो। सबैले छोड्ला छोरा, सबै कुरा लागोस् छोरालाई, दिन नलागोस्, तँलाई मेरो आशीर्वाद छ, सबै कुरो ठिक हुन्छ। आमा जानुभयो, त्यो मेरो निम्ति धेरै ठुलो प्रेरणाको कुरा थियो। तेस्रो कुरो घटना चाहिँ जुन दिन मैले आमालाई भाइ गुना भाइ यहीँ पास्टर गुना यहीँ हुनुहुन्छ, कतिजना व्यक्तिहरू यहीँ छ, अनि उनीहरूलाई मैले आमालाई बप्तिस्मा दिएको दिनमा त्यो दिन मेरो लागि अर्को एउटा अविस्मरणीय छ। सो तपाईँहरू आउनुभयो, अविस्मरणीय छ। र चौथो कुरो त भन्नै बाँकी थियो, म आमालाई एक दिन भेट्नेछु, जसले मलाई यो संसारमा लिएर आउनुभयो। आमाको गुण तिर्न सकिन्न भन्छन्, तर प्रभुको अनुग्रहमा जे छु त्यही नै छु। अनि तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनु होला। चुनौतीहरू थुप्रै छन् मलाई। आमा बित्नुभयो, यो माथि केन्द्रबाटै त्यो आउँछ नि, त्यो मूल घरबाटै, त्यो हाम्रो नेवारी परिवारमा चाहिँ गुठी समाज भनौँ, माथि मूल घरका कुराहरू बाँकी नै छ। बुवा हजुरबुवा कृष्णबहादुर, त्यसपछि मेरो बुवा नरबहादुर, त्यसपछि जेठो नाति म पछिका कुराहरू धेरै कुराहरू छन्। के के हो के के हो, अब त्यो कुराहरूबाट प्रभुले मलाई बलियो बनाउन सहायता गरून्। अब यो मूल घरले के भन्छन् सँग भन्दैन, मलाई चाहिँ माथि घरले के भन्छ भन्नेसँग चिन्ता छ। अनि बाँकी अझै परिवारमा धेरै व्यक्तिले प्रभुलाई पाउनु छ। अनि परिवारमा धेरै जतिजना उभिनुभयो यहाँ सबै प्रभुको अनुग्रहमा सबै विश्वासीहरू नै चर्च आउँछन्। अनि प्रार्थना गरिदिनु होला। तपाईँहरूले मलाई कतिले राम्रोसँग चिन्नुहुन्छ, कतिले अलिअलि चिन्नुहुन्छ, कतिले मलाई टाढाबाट चिन्नुहुन्छ, कतिले नजिकबाट चिन्नुहुन्छ। जसरी चिन्नुभए पनि तपाईँहरूको माया, तपाईँहरूको स्नेह को भोको छु। हिजो थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। अनि तपाईँ आउनुभयो हाम्रो उत्साह दिनको लागि म र मेरो परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेरो अग्रजहरू यहाँ आउनु भएको छ, डाक्टर सिमन पाण्डे, उहाँ व्यस्त मान्छे हो। मेरो आमाको हाम्रो सचिवले फोन गर्नुभएको छ त सचिव आउनु भएको छ र मेरो कतिपय अग्रज साथीहरू यहाँ आउनु भएको छ। तपाईँ सबैजनालाई धन्यवाद दिँदै र यहाँ बिदा हुन चाहन्छु। जय मसीह।
आदरणीय अनुप लुकाभाइ, धन्यवाद।